प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सातै प्रदेशमा नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक, महामारी नियन्त्रण, कृषि र रोजगारी प्राथमिकतामा। ठेकेदारले सम्झौता गरे तर मल ल्याएनन्, धानबाली लगाउने बेला देशैभर मलको हाहाकार। भारतले नेपाली अलैँचीको निर्यात फेरि रोक्यो, किसान मारमा। र सुदूरपश्चिमका 3 जिल्लामा प्रधानमन्त्री रोजगार कार्यक्रमका 15 आयोजना, हजार परिवारले पाए रोजगार। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक कोरोना भाइरसको महामारी र लकडाउनका कारण चन्दा सङ्कलन र सहयोग रोकिएपछि असहाय र अशक्त व्यक्तिहरू मारमा परेको सम्बन्धी समाचार रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
बर्खे धानबाली लगाउने मुख्य सिजन सुरु भइसकेको छ, तर कृषि प्रधान देशमा खेती किसानीको मुख्य सिजनमै रासायनिक मल नपाइने समस्या यसपालि पनि दोहोरिएको छ।
असारको महिना किसानले मानो रोपेर मुरी फलाउने समय हो। बाँझो खेत खनजोत गरी बर्खे धानबाली लगाउने चटारोमा रहेका किसानलाई अहिले रासायनिक मल आवश्यक छ। तर किसानलाई मल बिक्री गर्ने कृषि सामग्री कम्पनी र जिल्लास्थित सहकारीसँग अहिले मल नै छैन। मल अभावका कारण उच्च पहाडी जिल्ला दोलखा र रामेछापका किसान रासायनिक मल बिना नै रोपाई गर्न बाध्य छन्।
हामीले मल पाइन्छ भनेर आशले, ठुलो आशले आएको सर। कसैले अनुदान दिन्छन् भनेर आएका होइनौँ सर, हामी किनेरै लाने भनेर आएका हौँ।
कोरोना महामारीका बीच धान रोप्ने तयारीमा जुटेका सुदूरपश्चिमका किसान रासायनिक मल नपाउँदा समस्यामा परेका छन्। मल वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कम्पनीमा यतिखेर मलको मौजदात शून्य छ। लकडाउनका बीच पनि पहुँच हुने सहकारीले मल खरिद गरेर लगे पनि उक्त मल किसानले पाउन सकेका छैनन्। कतिपय सहकारीले त लकडाउनको फाइदा उठाउँदै 4 गुणा बढी मुनाफा खाएर मल बेच्ने गरेको किसानको गुनासो छ। रासायनिक मल विराटनगर, भैरहवा र वीरगञ्ज भन्सार हुँदै भित्रिने गरेको छ। तर धान रोपाई गर्ने बेला मल भित्रिने पूर्वको विराटनगरमै मलको चरम अभाव छ। प्रदेश 1 को प्रादेशिक कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा 324 मेट्रिक टन पोटास मात्र मौजदात छ। युरिया र डिएपीको मौजदात शून्य छ।
पोटास 324 टन बाहेक अरू कुनै पनि मल छैन। 41 टन हामीसँग कृषि सुन छ। अरू मल युरिया त अहिले अब असार अन्तिम र साउनको पहिलो हप्तामा लागि आउने हामीले छाँट देखाएको छैनौँ।
अन्न भण्डारको रूपमा चिनिने 2 नम्बर प्रदेशका किसानलाई पनि अहिले धान बाली लगाउने बेला मलको अभावले सताएको छ। रोपाईको सिजन सुरु भइसक्दा पनि किसानले मल पाउन सकेका छैनन्। देशैभरि आपूर्ति हुने अधिकांश रासायनिक मल वीरगञ्जको भन्सार नाका भएर आउने गर्छ। तर कृषि सामग्री कम्पनी लिमिटेडको 2 नम्बर प्रादेशिक कार्यालय वीरगञ्जको गोदाम अहिले खाली जस्तै छ। गोदाममा थोरै युरिया, डिएपी र पोटास मौजदात रहे पनि कृषिका ठूला आयोजनाका लागि उक्त मौजदात राखिएको कम्पनीका प्रादेशिक प्रमुख दावी गर्छन्।
Urea 250 metric ton, DAP 300 metric ton, potash 700 metric ton छ। र हिजो अस्तिसम्म हामीसँग पुरानो मौजदातको हिसाबले हामीले बिक्री वितरण गरिराखेकै अवस्था हो।
यस वर्षको बर्खे बालीका लागि आयात हुने कुल 25,000 मेट्रिक टन डिएपी मलमध्ये 10,000 मेट्रिक टन वीरगञ्ज नाकाबाट आउनुपर्ने हो। तीमध्ये 2,500 मेट्रिक टन डिएपी मल कलकत्ताबाट हिँडिसकेको र यसै साता वीरगञ्ज आइपुग्ने कम्पनीका अधिकारीले दावी गरेका छन्। 50,000 मेट्रिक टन युरिया मलका लागि भने सम्झौता भइसके पनि ठेकदार कम्पनीले बालीको मुख्य सिजनमा मल आयात नगर्दा देशैभर रासायनिक मलको हाहाकार भएको हो। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक, रामेछापबाट दीपक भट्ट, दोलखाका केदार शिवाकोटी, कैलालीबाट टेकराज जोशी र क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
खेतीको समयमा बिउ र मलको अभाव हुनु यो कुनै नयाँ समस्या होइन, तर हरेक वर्ष दोहोरिरहने समस्यामा पनि सरकारको ध्यान किन नपुगेको होला?
कोरोना भाइरस महामारीका कारण रोजगारी गुमेर दैनिक गुजारा गर्न धौधौ पर्ने परिवारका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमले राहत थपेको छ। काम नपाएर दैनिकी कष्टकर बन्दै गएको समयमा विपन्न परिवारका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमले काम दिएपछि लामो समयदेखि चुलो बाल्न समस्यामा परेका परिवारमा चुलो बल्न थालेको छ।
प्युठान नगरपालिका मान्द्री चौकी जमुना परियार अहिले बाटो खन्न व्यस्त छिन्। प्युठान नगरपालिकाद्वारा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विपन्न परिवारको सूचीमा सूचीकृत भएपछि उनले 23 दिनका लागि रोजगारी पाएकी छन्। दैनिक ज्यालादारी काम गरेर परिवार पाल्दै आएकी उनलाई लकडाउनले समस्यामा पारेको थियो, तर लकडाउनको समयमा काम पाएपछि उनी खुसी भएकी छिन्। दैनिक 630 रुपैयाँ ज्याला पाउने गरी उनले सापडाँडादेखि ठुलासिमसम्म पुग्ने सडक निर्माणको काममा जुटेकी छन्।
काम पाउँदा त सर खुसी लाग्छ हामीलाई, अब दुई चार पैसा देख्न पाइने जस्तो अवस्था भयो। अब यति भने दियो, अझ हामीले त चाहेसम्म त हामीले माग गरेसम्म त अलि लामै दिए पनि हामीलाई ठिकै थियो।
आफ्नो घर घरमा रोड जाने, आफ्नो रोजगारी आफूलाई सुविधा पनि हुने, सरकारले यत्रो अब सबै जनताहरूलाई अब ऊ पनि काम दिए पनि दिएको, प्लस हामीले अब ऊ पनि पाएको, अब खाने चामल पनि नहुँदा चामल पनि पाएको, काम एकदम खुसी छु यसको लागि।
जेठको दोस्रो सातादेखि सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्युठान नगरपालिकाले 136 पुरुष र 374 महिला गरी 510 जनालाई रोजगारी दिएको छ। उनीहरूले 23 दिनसम्म मोटर बाटो मर्मत, गोरेटो बाटो निर्माण, भवन निर्माण लगायतका काम गर्नेछन्। यस्तै अर्घाखाँचीको मालारानी गाउँपालिकाले पनि गाउँपालिकाका 9वटै वडाका 300 जनालाई प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पोखरी निर्माण, खानेपानीको मुहान संरक्षण, सार्वजनिक शौचालय निर्माण लगायतको काममा लगाएको छ। यस्तै रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले पनि लम्बिदो लकडाउनका कारण रोजगारी गुमाएर दुई छाक टार्न समस्यामा परेका परिवारका लागि एक घर एक रोजगारी दिने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ख्याल गर्दै सामाजिक दूरी कायम गरेर कामदारले काम गरिरहेका छन्। आफ्नो गाउँ आफै बनाऊ अभियान अन्तर्गत 76,78,000 रकमबाट नगरपालिकाका 15वटा आयोजनाको काम भइरहेको छ।
कोभिड-19 गर्दाखेरि बेरोजगारको सङ्ख्या बढिरहेको छ। त्यसमा पनि धेरै बेरोजगार सङ्ख्या जुन परिवारमा छ हामीले त्यसलाई चाहिँ प्रायोरिटी गरेका छौँ होइन। र यसमा अहिलेको आयोजनाहरूमा विशेष त यो मोटर बाटो निर्माण अनि तपाईँको चाहिँ वृक्षारोपण अनि तटबन्धन, खेलकुद मैदान निर्माण होइन, अनि गोरेटो बाटो मर्मत, ती खालका आयोजनाहरू परेका छन्। र यसमा चाहिँ तपाईँको हामीले अहिले 510 जनालाई चाहिँ रोजगार दिएका छौँ।
कोरोना भाइरस संक्रमणको महामारीका समयमा रोजगारी गुमाएर चुलो बाल्न समस्या भएका परिवारका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमले उनीहरूको गाउँमा मलम लगाउने काम गरेको छ। विकास निर्माणको काम गरेर रकम खर्च भए त राम्रो हो, तर भविष्यमा हुने अनुगमनले कामै नगरी बेरोजगारलाई रोजगारी दिएको पाइएमा यसले झन व्यथिति नबढाउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भूषाल, रुकुम सहकर्मी महेश केसीका साथमा शमशेर विक्रम जीसी, प्युठान।
लामो समयको लकडाउनले निम्न वर्ग धेरै मारमा परेका छन्। हरेक तहका बेरोजगार व्यक्तितर्फ सरकारको आँखा पुग्नु आवश्यक छ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। लकडाउनका कारण अलैँची किनबेच ठप्प भएपछि पूर्वी क्षेत्रका किसानले समस्या खेपिरहेका छन्। त्यसमाथि भारतको पश्चिम बंगाल सरकारले अलैँचीको खरिद रोकेकाले आफूहरूको समस्या थप पेचिलो बनेको किसानले गुनासो गरेका छन्।
अलैँचीको मूल्य नआएपछि प्रदेश 1 को पहाडी जिल्लाका अधिकांश किसानले आफ्नो उत्पादन घरैमा थन्क्याउन बाध्य भए। प्रतिमन 26,000 रुपैयाँमा किनबेच भइरहेका बखत लकडाउन सुरु हुँदा पुनः बिक्री बन्द भयो। लकडाउन खुकुलो हुँदै जाँदा अरू सामग्रीको आयात निर्यात हुन थाले पनि भारतको पश्चिम बंगाल सरकारले पुनः अलैँची निर्यातमा प्रतिबन्ध लगाएपछि समस्या भएको हो।
हामीले यस अलैँची कृषकहरूलाई यस अलैँची बिक्री नै नहुने हो कि भन्ने समस्याले पनि झेलेको छ।
मूल्य अस्थिरता र लकडाउनका कारण पाथरसहित इलाम, ताप्लेजुङ, धनकुटा र सङ्खुवासभामा उत्पादित अलैँची मध्ये 60% व्यवसायी र किसानकै गोदाममा थन्किएका छन्।
अलैँची किसानहरू चाहिँ आफ्नो मुख्य आम्दानी स्रोत नै अलैँचीलाई मानेको अवस्थामा उहाँहरूको दैनिक यापनमा पनि असर भएको छ र व्यापारी लेभलमा पनि हामीहरू त्यही अलैँची किनबेच र खरिदको हिसाबमा ठुलो धनराशि चाहिँ ब्याङ्क फाइनेन्सियल कुरा भएको हिसाबले गर्दाखेरि आजका दिनमा त्यो सहजता पार्नका लागि चाहिँ यसले ठुलो असर र असहज अवस्थामा सिर्जना गरेको अवस्था छ।
कृषि विभागको तथ्याङ्क हेर्ने हो भने देशभर 12,120 हेक्टरमा अलैँची उत्पादन हुने गरेको छ। यो मध्ये 11,300 हेक्टर त प्रदेश 1 का पहाडी जिल्लाकै क्षेत्रफल हो।
यो अलैँची चाहिँ प्रदेश नम्बर 1 को मुख्य नगदे बाली हो। यो विशेष गरेर प्रदेश नम्बर 1 का ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाहरूमा चाहिँ यसको अलिक बढी व्यावसायिक खेती भइरहेछ।
अलैँचीका लागि सबैभन्दा ठूला बजार भारतका दिल्ली र कानपुर हुन्। निर्यात रोकिएकाले अलैँची किसानलाई समस्या आइपरेको हो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
फलको आश गर्दै दिनरात नभनी किसान मेहनत गरी खेती गर्छन्। कहिले उब्जनी नहुने चिन्ता त कहिले बेच्न नपाउने चिन्ता। भारतबाट निर्वाध रूपमा सामान आयात भइरहन्छ, तर स्वदेशी उत्पादन सधैँ अलपत्र किन? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। सातवटै प्रदेश सरकारले सोमबार आर्थिक वर्ष 2077-78 का लागि ल्याएको बजेटले कोरोना भाइरसको संक्रमण नियन्त्रण र कृषि र रोजगारीलाई प्राथमिकतामा राखेका छन्। एक नम्बर प्रदेश सरकारले सोमबार 40 अर्ब 89 करोड 99 लाख 47 हजार रुपियाँको बजेट ल्याएको छ। विगत वर्षको भौतिक पूर्वाधारका योजनालाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। प्रदेश सभा सदस्यका लागि गत वर्षभन्दा रकम थप गरेर बजेट ल्याइएको छ। चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93 हजार र पुँजीगततर्फ 21 अर्ब 92 करोड 50 लाख 4 हजार रुपियाँ विनियोजन गरेको छ। त्यस्तै वित्त व्यवस्थातर्फ 4 करोड र अन्तर सरकारी वित्त हस्तान्तरणतर्फ 2 अर्ब 88 करोड 82 लाख 45 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। प्रदेश 2 सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 56 करोड 9 लाख रुपियाँको बजेट ल्याएको छ। प्रदेश 2 सरकारले ल्याएको बजेटमा चालुतर्फ 15 अर्ब 42 करोड 26 लाख र पुँजीगततर्फ 17 अर्ब 97 करोड 82 लाख रुपियाँ रहेको छ। त्यस्तै वित्तीय हस्तान्तरणतर्फ 16 करोड बजेट विनियोजन गरेको छ। स्वास्थ्य क्षेत्रमा सबै जिल्ला अस्पताललाई स्तरोन्नति गर्ने गरी बजेट विनियोजन भएको छ। बजेटमा स्वास्थ्य सेवा बाहेक कृषि, शिक्षा र रोजगारीलाई प्राथमिकतामा राखिएको छ। बागमती प्रदेश सरकारले 51 अर्ब 42 करोड 74 लाखको बजेट ल्याएको छ। चालुतर्फ 26 अर्ब 28 करोड 73 लाख र पुँजीगततर्फ 25 अर्ब 14 करोड 1 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। बागमती प्रदेश सरकारले यसपटक पनि प्रशासनिक खर्चको तुलनामा विकास बजेट कम छुट्याएको छ। वैदेशिक रोजगारीबाट स्वदेश फर्किने युवालाई रोजगारीको अवसर सृजना गर्ने, कृषि र स्वास्थ्य क्षेत्रलाई यस वर्ष बजेटले प्राथमिकतामा राखेको छ। गण्डकी प्रदेश सरकारले कोरोना भाइरसको संक्रमणबाट प्रदेशवासीको जीवन रक्षा गर्ने र पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै आगामी वर्ष 2077-78 का लागि 34 अर्ब 84 करोड 21 लाख 60 हजार बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 14 अर्ब 34 करोड 56 लाख 84 हजार र पुँजीगततर्फ 19 अर्ब 99 करोड 94 लाख 76 हजार प्रतिशत बजेट विनियोजन गरिएको छ। उता प्रदेश 5 सरकारले पनि कोरोना भाइरसको महामारी र लकडाउनले अस्तव्यस्त बनेको अर्थतन्त्र उकास्ने र रोजगारी बढाउने मुख्य लक्ष्यसहित 36 अर्ब 35 करोड 25 लाख बराबरको बजेट प्रस्तुत गरेको छ। बजेटले स्वास्थ्य क्षेत्रको पूर्वाधार विकास, कृषि, पर्यटन, लघु तथा घरेलु उद्यम र रोजगारीलाई प्राथमिकता दिएको छ। बजेट पुँजीगततर्फ 18 अर्ब 61 करोड 99 लाख 52 हजार छुट्याइएको छ, जुन कुल बजेटको 51.22% हो। चालुतर्फ 12 अर्ब 59 करोड 24 लाख 98 हजार छ, जुन कुल बजेटको 34.64% हो। यस्तै कर्णाली सरकारले आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 74 करोड 13 लाख 53 हजार रुपियाँको बजेट प्रदेशसभामा पेश गरेको छ। कुल विनियोजन बजेटमध्ये पुँजीगततर्फ 19 अर्ब 6 करोड 91 लाख 21 हजार अर्थात् 57% र चालुतर्फ 11 अर्ब 67 करोड 57 लाख 32 हजार अर्थात् 34% विनियोजन गरिएको छ। वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 99 करोड 65 लाख अर्थात् 9% बजेट विनियोजन गरेको छ। कर्णाली प्रदेशले महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ भने रोजगारी तथा कृषि क्षेत्रमा जोड दिएको छ। बजेटमा सबै प्रकारका बैठक भत्ता र नयाँ गाडी किन्ने खर्च कटौती गरिएको छ।
उता सुदूरपश्चिम प्रदेश सरकारले 33 अर्ब 38 करोड 23 लाखको बजेट प्रस्तुत गरेको छ, जसमध्ये चालुतर्फ 14 अर्ब 18 करोड तथा पुँजीगततर्फ 16 अर्ब 75 करोड 84 लाख बजेट विनियोजन गरिएको छ। कुल बजेटको 42.5% बजेट चालुतर्फ र 50.2% बजेट पुँजीगततर्फ छुट्याइएको छ। बजेटमा कृषि र स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखिएको छ। स्वास्थ्यतर्फ 3 अर्ब 26 करोड 66 लाख बजेट विनियोजन गरिएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। त्यसै त अशक्त, त्यसमाथि अभिभावक र आफन्त गुमाएका व्यक्ति, मनकारी व्यक्ति र चन्दाको भरमा 9 वर्ष यता बुटवलको अपाङ्ग आश्रमले तिनै व्यक्तिलाई संरक्षण गरिरहेको छ। कोरोना भाइरसको महामारी र लकडाउनका कारण चन्दा सङ्कलन र सहयोग रोकिएपछि आश्रमलाई अहिले आश्रित व्यक्तिलाई के खुवाउने भन्ने समस्या भएको छ।
दाङको घोराईकी दिलमाया विकको रुखबाट लडेर ढाड भाँचियो। ढाड भाँचिएर हिडडुल गर्न नसक्ने अवस्थामा पुगेपछि 5 वर्ष यता उनी बुटवलको अपाङ्ग आश्रममा छिन्। ट्राइसाइकल चलाएर मात्र हिडडुल गर्न सक्ने उनको उपचार, रेखदेख र पालन पोषण आश्रमले गरेको छ।
अहिले त यो ढाडले गर्दा पनि धेरै समस्या छ। अहिले काठमाडौँ गएर हेरेर पनि एमआरआई गरेर हेरेर पनि ढाडहरू बाङ्गो भएको भनेर भन्नुभएको। एकचोटि फेरि लुम्बिनीमा देखाएको, लुम्बिनीमा एक्सरे गरेर हेर्नुपर्छ, नभए बाहिरै जानुपर्छ भनेर भन्नुभएको।
सुस्त मनस्थिति र शारीरिक अपाङ्गता भएका गुल्मीको हर्मीचौरका राजु भट्टराई 9 वर्ष अघिदेखि यही अपाङ्ग आश्रममा छन्। एकोहोरिने, भनेको कुरा बिर्सने र एक सुरले हिँड्ने समस्या भएका उनलाई आश्रमले उपचार र रेखदेख दुवै गरेको छ।
बाबा आमा हुनुहुन्न। अहिले मेरो बाबा भनेको उहाँ अनि मम्मी भनेको अघि भर्खर जानुभएको हो।
2068 सालमा अपाङ्गता भएका व्यक्तिहरूले खोलेको यस आश्रममा 35 जना अनाथ तथा अपाङ्गता भएका व्यक्ति छन्, जहाँ बालबालिका मात्र होइन, घर परिवारबाट तिरस्कृत भएका पाका उमेरका अपाङ्गता भएका व्यक्तिलाई समेत राखिएको छ। कपिलवस्तु बुड्डीका केशवराज आचार्य त्यसमध्येका हुन्। दुर्घटनापछि काम गर्न नसक्ने भएका उनलाई घर परिवारले हेरेन। अस्पतालमा अलपत्र उनी 6 वर्ष यता आश्रममा छन्।
सबैका हात खुट्टा त्यस्तै छन्, मेरो पनि त्यस्तै छ। त्यही भएर मलाई यो ठिक लागेको छ बस्नु।
यो आश्रम मनकारी व्यक्तिको सहयोग, जन्मोत्सव, मृत्यु संस्कार लगायतको दान र चन्दा सङ्कलनबाट चलेको छ। कोरोना भाइरसको महामारी र लकडाउनले भने दान र चन्दा सङ्कलन आउन छोडेको छ। छाक चलाउने समस्या भएपछि बुटवल उपमहानगरले 70 किलो चामल, दाल लगायत राहत दियो। त्यो पनि सकिएपछि 10 जनालाई लकडाउन अवधिभरका लागि नजिकका आफन्तकहाँ पठाइएको छ।
जन्मदिन अब बर्थडे अथवा यस्तो हरेक कार्यहरूमा हामीलाई सहयोग गर्नुहुन्थ्यो। अहिले त्यो पनि नभएको हुनाले गाह्रै छ। अब जसोतसो अब हामी यहाँ 35जना छौँ। त्यो 35जनालाई 10जना 10-11जना बालबालिकाहरूलाई आफन्तकहाँले सहयोग गर्न सक्ने आफन्तकहाँ पठाएका छौँ।
आश्रममा अभिभावक तथा घरबाहर विहीन शारीरिक र मानसिक दुवै खाले अपाङ्गता भएका व्यक्ति छन्। उनीहरूको रेखदेख र पालन पोषण मात्र होइन, आश्रमले नियमित उपचार पनि गर्नुपर्छ। तर परिचय पत्र र नागरिकता नहुँदा उनीहरूले पाउने मासिक प्रोत्साहन रकम समेत पाउन सकेका छैनन्। यस्तोमा कोरोना महामारीका बेला भोक हटाउने मात्र होइन, उनीहरूको दिगो व्यवस्थापनका लागि समेत सरकारी निकायको ध्यान जान आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
अशक्त र असहाय व्यक्तिको सहयोग र संरक्षण गर्ने नाममा धेरै संस्थाहरू पनि खुलेका छन्। आपतकालीन अवस्थामा उनीहरूको यसमा ध्यान पुगेको खै त? प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.